Welcome welcome Tashi दाई। हामी आज कहाँ जाँदैछौँ रे?
हामी आज माथि।
आमामामा।
माथि जाँदैछौँ, माथि।
हामी आज माथि हामी बेस क्याम्प जाँदैछौँ, पन्चुली बेस क्याम्प अनि जिरो पोइन्ट सँगसँगै ट्रेक हाम्रो सुरु भयो। हाम्रो लाक्पा दाई पेसमेकर अनि हामी यहाँ छौँ।
तिमीलाई सिकाएन।
ल हेरौँ त, भ्यूहरू खतरा खतरा छ है।
नेपाली कल्चर।
हेर्दै जाउँ अगाडि के के रहेछ। यो चाहिँ पन्चुलीको बेस क्याम्प हो है पहिलाको, तर अहिले चाहिँ बन्द भएको छ। अनि अब पछि खुल्छ होला है, तर राम्रै रहेछ बेस क्याम्प। सर्कल हाउस क्या, वाह पानी रहेछ हौ माथि। यो चाहिँ भोजपत्र भन्छ है। यो भोजपत्र चाहिँ पहिला पहिलाको लेख लेख्नलाई मद्दत के अरे प्रयोग गर्थ्यो। यसमा चाहिँ यसको चाहिँ पत्र पत्र हुन्छ क्या। यो छ नि यो सबै रुख, यसलाई भोजको रुख भन्छ क्या। अनि यो चाहिँ पहिला पहिला हिन्दू शास्त्रहरू लेख्छ नि, चिठी, यो पत्र छ नि, यो लेयर्स, त्यसले उकारेर लेख्ने हो क्या यो चाहिँ। यो अनि फेरि रेयर छ, इलिगल हो इन्डियामा बोकेर हिँड्यो भने, तर यहाँ चाहिँ यिनीहरूले साँचेर राखेको रहेछ है।
योहरू
ऊ त्यो ठुलो रुख हो दाइ,
सेतो सेतो
भोजपत्र भन्छ, पेपर जस्तै हुन्छ।
लेख्न मिल्ने जस्तै रहेछ,
मेरो भिडियोमा अघिदेखि दुईजना मात्रै छ अगाडि।
नेपाल से है, कोई इंडिया से है, कोई साउथ अफ्रिका से है।
यो अगाडिको चाहिँ ग्लेसियर हो है, हिउँको डल्लो, हिउँको डल्लो होइन, हिउँको के भन्नु त्यो हिउँ जमेर बसेको। यो छ नि होइन, यो सबै जति पनि सेतो सेतो देखिरहेको छ नि, लगभग यो भयो अनि लाइक फाइन यो भयो नि, सब गुराँसहरू हो क्या, पर्पल कलरको है, सब गुराँसै गुराँसले भरिएको छ। यो झर्ना त झन् अझै दामी छ है। हामी ठ्याक्कै त्यहाँसम्म पुग्छ होला है, यो छ नि त्यहाँसम्म पुग्छ होला, जिरो पोइन्ट भन्छ के अरे त्यहाँ चाहिँ, दामी छ त्यस।
Go! Zoom it, bro. वा, क्या दामी। मेरो पछाडि पुरै गुराँस, पञ्चशीले त्यहाँ पछाडि हो है। अनि सही हो, साथीहरू उतै हिँड्दैछ हौ त्यहाँ अगाडि। हावा चाहिँ चिसो छ। कपाल पनि अजिब भइसक्यो मेरो त, मान्छेहरूको देख्न थालिसक्यो। वा, ओ आइफोन, वा ल सही हो। जाँदैछौँ, हिँड्दैछौँ, पछाडि टिमहरू आउँदैछ हुनुहुन्छ, म चाहिँ आज अगाडि छु है त। उफ, सही हो। अहिले चाहिँ हामी फर्किँदैछौँ है। माथि गयौँ, फोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। लगभग यहाँबाट त्यो हिमालको फेदमै हो हामी, तर अझै फेदमा जानु पऱ्यो भने चाहिँ अब 1 किलोमिटर होला क्या बढीमा होइन। बाटो पनि धेरै गाह्रो छैन। अनि त्यहाँबाट माथि, तर हिमाल अहिलेसम्म यो चढ्न सकेको छैन अरे है कोही पनि भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छ। तर राम्रै छ है ग्लेसियर। लाइफको फर्स्ट टाइम हो है मैले ग्लेसियर छोएको चाहिँ। अब म हिमाली पहाडी भेगमा जन्मे पनि अब स्नो त मेरो लागि नर्मलै हो, तर पनि मैले यो ग्लेसियर छोएको चाहिँ फर्स्ट टाइम है। अनि यो फुल चाहिँ एकदम रेयर, त्यहीँ ग्लेसियरकै छेउमा थियो क्या। अनि यिनीहरू मात्रै दुई चारवटा मात्रै थियो, त्यही भएर टिपेको है। दामी छ यो। यो चाहिँ मैले मेरो खास मान्छेको लागि टिप्या हो, तर पुग्छ कि पुग्दैन नेपालसम्म भन्ने कुरा। एनिवेज, यति नै हो भ्लग है। पञ्चुली बेस क्याम्प अनि जिरो पोइन्ट यही नै हो। ल, म चाहिँ के भन्छु भने धेरै टाढो पनि छैन है, नेपालबाट धेरै टाढा पनि छैन। अनि तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ रमाउन सक्नुहुन्छ है। बाइक राइड पनि गर्न मिल्छ तलसम्म, दुक्तु भन्ने गाउँसम्म बाइक राइड गर्न मिल्छ। अनि मजाले आएर मस्त समय बिताएर जान सक्नुहुन्छ। तर यहाँ होइन, यो पहिरो चाहिँ के डेन्जर गएको रहेछ है। तर म देखाउँछु ल, यो कुरा चाहिँ अहिले अपडेट म गराइदिन्छु है। यो हेर्नु होइन, यो पहिरो हो क्या, पुरै पुरै क्या। पहिला पहिला चाहिँ मान्छेहरू यहीँ बस्थ्यो अरे क्या। अनि पहिरोले सखाप बनाएको हुनाले जति जति पनि बाँचे नि पहिरोबाट, जति पनि बाँचेको मान्छेहरू चाहिँ उता सिफ्ट हुनुभएको भन्ने कुरा थियो है। त्यस्तै हो, सही छ। लगभग 20वटा जति झर्ना छ भन्ने कुरा छ है। ल बगिरहेको छ नि त हो, अनि 20वटा जति छ अरे। जस रमाइलो छ, आउनु होला है। नेपालको नि माथिल्लो भेगमा गयो भने यस्तो छ, नआउने होइन, तर अलिकति डिफ्रेन्स त होइन, भिन्नै वातावरण हामीले महसुस गर्न सक्छौँ होइन। त्यही हो, जे होस् गडको क्रिएसन खतरा छ, हाम्रो गडको क्रिएसन एकदमै बबाल छ है। म चाहिँ मेरो येशूलाई, मेरो जिजसलाई चाहिँ एकदमै धन्यवाद दिन्छु कि उहाँले यस्तो सृष्टि गर्नुभएको लागि अनि यस ठाउँमा हामीलाई ल्याउनु भएको लागि क्या, यत्रो यात्रामा सुरक्षा दिनुभएको लागि। I give him a thanks a lot, thanks a lot Jesus. या, यति नै हो। ओके, टाटा। अब अर्को भ्लग्स नआएसम्म पछि भेटौँला अरे। सही।